हाई गाइज, मेरो फुल आउटफिट मैले लगाइसकेँ। मैले चाहिँ कपाल स्ट्रेट नगरेको चाहिँ धेरै नै भयो। उहाँको पनि देखाइदिनु। कस्तो राम्रै मान्छे भएर कसरी हिँड्नु हौ? यहाँ त बाटो बिग्रेको रहेछ, हिँड्नुपर्ने रहेछ। Hi everyone, good morning and welcome back to my YouTube channel. आज चाहिँ मेरो च्यालेन्जको डे 7 रहेको छ। सो मेरो डे 7 च्यालेन्जमा चाहिँ धेरै धेरै स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ आज कहाँ जाँदैछु भने यहाँनिर मेरो भाउजू चाहिँ माइत जाँदै हुनुहुन्छ अनि पुऱ्याउन जाँदैछु। पुऱ्याउनु गएको अरे, तर आफै बोक्छु भारी भन्नुहुन्छ। अब के भन्ने, यति सजिलो भाउजू पाउँदा म त झन् खै एउटा बोकिदिन्छु हौ म।
पर्दैन होस्।
पर्दैन। कस्तो खुसीले सबै भारी बोक्यो नि यादै छैन होला, मतलब फिलै भएको छैन होला है तपाईँलाई। यस्तो हुन्छ क्या खुसी।
हात्ती बोके पनि हात्ती बोक्न पऱ्यो नि रेडी।
त्यो के भन्छ अरे, आफ्नो माइती जाँदा चाहिँ यस्तै हुन्छ अरे क्या फिल चाहिँ। ल यहाँदेखि चाहिँ अटोमा जानुहुन्छ अरे, यो अटोमा जानुहुन्छ अरे। ल पानी पनि परिरहेछ ठिक्क, पुर्याइदिँदा हुन्थ्यो अङ्कलले।
बुवा अटो जान्छ अरे भनेर सोध्नु त।
आपत परिन्जेल सुत्नुहुन्छ। माइती जाँदा नि यति साह्रो सुत्ने हो त अनि?
आज चाहिँ साह्रै सुत्यो साँच्चै भनेको।
साँच्चै सुत्नुभयो। मलाई अरू बेला मलाई गाडी जाँदा म हतारै गर्दिनँ नि त, अनि मलाई कस्तो बिल्ला हान्नुहुन्थ्यो। आज त के हो 7 बजीसम्म 8 बजीसम्म सुतेर।
7 बजीदेखि मलाई फोन गरेको रहेछ, 8 बजी।
माइत म त अलार्म बजेको होला भनेर सुन्नु। ल है ल, राम्ररी जानु होला।
पछि मिठाई ल्याइदिन्छु ल नराइबस्नु ल।
पैसा दिनु न जाने बेलामा।
म पठाइदिन्छु।
ल ल राम्रोसँग जानु ल। ल बाई। ल भाउजू चाहिँ जानुभयो, म चाहिँ घर फर्केको गाइज। कस्तो बिहान बिहानै आज पानी परेर पनि भाउजूले थाहा पाउनु भएन रहेछ, उठ्ने हुने अलिकति अँध्यारै छ भनेर थाहा पाउनु भएन होला। मेरो रुम चाहिँ अलिकति उज्यालो हुने बित्तिकै उज्यालो हुन्छ क्या, त्यही भएर म चाहिँ थाहा पाइहाल्छु। भाउजूको रुम चाहिँ अलिकति अँध्यारो टाइपको छ क्या, त्यही भएर थाहा पाउनु भएन होला सायद। म त झन् यो गाडीमा हिँड्ने बेलामा त गाडी आइसक्दा नि रेडी नै भएको हुँदिनँ क्या कहिलेकाहीँ, अनि साह्रो बिल्ला हान्नुहुन्थ्यो। आज चाहिँ भाउजू पनि त्यही ठाउँमा पर्नुभयो। 7 बजीदेखि गाडीले फोन गरेको रे, अनि आज अहिले 8 बज्नु लागिसक्यो। यस्तो गर्नु हुँदैन है गाइज, अरू प्यासेन्जरले मार्छन् नि यसो गर भने त है। म चाहिँ आज अलिक छिटै उठेको थिएँ, अनि बुवालाई यहाँ ग्रिन टी बनाइदिइरहेको छु। अब म चाहिँ अलिक अघि नै तातो पानी खाएँ। आज चाहिँ अलिक मौसम पनि चिसो चिसो छ, अनि म चाहिँ कफी खानु पर्यो भनेर सोचिरहेको छु। अब चाहिँ म कफी बनाएर खान्छु थोरै, कति लाउँ। म चाहिँ यस्तो कडा खान्न है कफी चाहिँ, त्यो तितोवाला खानुहुन्छ नि को कसले, हो त्यस्तो चाहिँ मलाई मन पर्दैन। त्यस्तो कडा चाहिँ तपाईँहरू पनि नखानु होला, असर गर्छ क्या। मेरो भाउजूले चाहिँ ला तेल खोलिरहेको ला, के भइरहेछ मलाई, तेल खोलिरहेको छु अब। डेन्जरस छ हौ मेरो दिमागी हालत। दिमागी हालत अलिक ठिक छैन हौ साथीहरू, के गर्नु। तपाईँहरू कफी खाँदाखेरि कसरी खानुहुन्छ? म चाहिँ थोरै सुगर लाएर, अनि कफी पनि त्यस्तो बाक्लो खाँदिनँ, अनि पातलो पातलो हुन्छ कफी चाहिँ मैले खाने। कफी पनि घोलिसकेँ मैले, अब खान्छु ल। सुगर पनि ठिक्क भएछ, कफी पनि ठिक्क।
A few moments later.
ल गाइज, अहिले चाहिँ म पसल जान लागेको। पसलमा थोरै सुट छ, अनि मेरो बाहिर पनि धेरै काम छ आज चाहिँ। सो हेर्दै जाउँ के के हुन्छ है त। म चाहिँ रेडी भएर स्किन केयर गरेर रेडी भइसकेँ। आजको आउटफिट अफ the day चाहिँ मैले एउटा टी सर्ट व्हाइट कलरको लगाएको छु, अनि मुनि चाहिँ सुरुवाल।
सिम्पल छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ, ढिलो भइसक्यो गाइज। बुवा लु बस ल, म दोकान गएको।
के?
ल
जा जा।
ल ल म गएको, बस है। म चाहिँ रेडी, फुल अन रेडी भएर निस्किसकेँ गाइज। अनि यो ब्याग चाहिँ हेर्दाखेरि यस्तो भए पनि यसमा चाहिँ 10 केजी सामान छ होइन। 10 केजीभन्दा गह्रौँ छ क्या, कस्तो गह्रौँ छ। त्यस्तो धेरै सामान त छैन, अलिअलि छ, अनि तर पनि गह्रौँ न गह्रौँ छ, खै के भएर हो। सो अहिले चाहिँ अब दोकान निस्किनु लागेको। आज चाहिँ झापाको मौसम एकदमै राम्रो छ, न गर्मी छ न जाडो छ, कस्तो शीतल छ क्या। त्यही भएर म चाहिँ हिँड्दै जाँदैछु। यहाँ परदेखि चाहिँ म टक्क अटो चढेर जानेछु। मेरो सामान हेर्दाखेरि यस्तो भयो भने एकदमै भारी छ, के भएर हो। कस्तो देखेछ गाइज आजको आउटफिटले? मलाई एकदम सुहायो भन्ने कुरा आइरहेको थियो अघि नै। Thank you जसले पनि तारिफ गरिदिनु भयो मलाई। ल गाइज म चाहिँ दोकान आइसकेँ, पसलमा छु। भाउजू welcome छ तपाईँलाई मेरो भ्लगमा, धन्यवाद।
हेलो हेलो, धन्यवाद धन्यवाद।
अब चाहिँ हाम्रो काम सुरु गर्नुपर्छ। के के छ काम?
अब काम आज सुटहरू गर्नुपर्ने छ।
ओके ल ल गाइज म चाहिँ सुटको लागि रेडी हुँदैछु। अनि मैले चोली चाहिँ लगाइसकेँ। चोलीको यो नेकलाइन चाहिँ कस्तो राम्रो, मलाई यस्तो नेकलाइनले मात्रै सुहाउँछ नि त, यस्तो गोलोवालाले सुहाउँदैन, त्यही भएर यस्तो चाहिँ मलाई सुहाउँछ अलिक। अनि यहाँ हेर्नु न यसको फिनिसिङ कस्तो राम्रो छ, अनि यसको वर्क यस्तो राम्रो छ, सितारा वर्क पनि, आया पोते वर्क पनि।
सितारा र
अनि मेरो चाहिँ अहिले कपाल बनाइदिँदै हुनुहुन्छ, अनि मेकअप गर्नुपर्ने छ, त्यस पछाडि चाहिँ हाम्रो सुट हुन्छ होइन म्याम?
सुट हुन्छ त्यस पछाडि गाइज, हो नि।
त्यस्तो होइन त म्याम?
अब अरू बेला चाहिँ उहाँले कपाल कर्ली गर्नुहुन्थ्यो, आज चाहिँ स्ट्रेट। तर एकछिन यहाँ तपाईँलाई तातो हुँदैछ, बोर्किने
आज चाहिँ अलिकति स्ट्रेट गरौँ भनेको गाइज, मेरो कर्ली कपाल छ नि त।
युनिक कलरमा।
अनि
ल तातो हुन्छ, यसो गरेर
ल मैले चाहिँ कपाल स्ट्रेट नगरेको चाहिँ धेरै नै भयो। आज चाहिँ हेरौँ कस्तो हुँदो रहेछ होइन म्याम?
स्ट्रेटली कपाल स्ट्रेटली कस्तो देख्दो रहेछ हेरौँ है हाम्रो सरिता म्यामलाई। उहाँ चाहिँ मोडल तथा के भन्छ मार्केटिङ म्यानेजर हुनुहुन्छ सिराम साधनाको।
हजुर।
अनि
सो अहिले चाहिँ मेरो नेचुरली कर्ली नै छ कपाल चाहिँ, तर मैले पहिला चाहिँ स्ट्रेट गर्थेँ, अनि पहिला चाहिँ अलिकति सिकुटी पनि थिएँ, अनि त्यही भएर अलिकति ठिकै देखिन्थ्यो। तर अब अहिले चाहिँ गरेको छैन, स्ट्रेट गरेको छैन, आज चाहिँ गरेको। कस्तो देखिँदो रहेछ हेरौँ न। मेरो चाहिँ हेयर स्ट्रेट चाहिँ डन भयो गाइज। अब चाहिँ मेकअप गरिदिनुहुन्छ मलाई सरिता म्यामले। फेरि हामी दुवैजनाको नाम चाहिँ फेरि सरितै हो। अनि मेरो चाहिँ टिका लागेर हेर्नु न गाइज कस्तो भइरहेछ है।
टिका लागेर टिकालाई मैले मेटिदिएँ, गाइजहरूले देख्नु भएन होला फेरि।
हो, यसले असर त गर्दैन टिकालाई, भरे फेरि झन् पाकेर हत्तु गर्छ है।
गर्दैन केही हुँदैन धेरै।
गाइज मलाई कस्तो देखियो मेकअपले?
कस्तो राम्रो देखिरहेको छ पछाडिबाट।
हो क्या?
अब परेलाहरू पनि लाउनुपर्छ।
ल ठिकै छ, सबै सकिएपछि राम्रो हुन्छ होला। ट्रस्ट the process guys, अहिले नतर्सिम।
नयाँ लुक्स देखिरहेछ क्या
म चाहिँ प्राय मेकअप गर्दिनँ, मलाई आउँदैन पनि त, म सिक्नुपर्ने छ मेकअप गर्न चाहिँ।
गाइज।
गाइजहरू मेकअप जसले राम्रो गर्नुहुन्छ नि, hats off them.
Makeup आर्टिस्टहरूलाई होइन,
Makeup artist खतरा लाग्छ मलाई त।
मुनि हेर्नु ल, टक्क टक्क टक्क।
हाई गाइज, मेरो फुल आउटफिट मैले लगाइसकेँ साडी, यो आराधारे बुट्टामा यो ब्ल्याक कलरको साडी कस्तो राम्रो छ गाइज, यहाँ हेर्नु न,
वर्ड पनि देखाइदिउँ न अलिकति।
वर्क पनि देखाइदिनु।
वाउ, वर्क
कस्तो छ गाइज?
मान्छेलाई पनि राम्रै देखेको छ है।
Thank you.
ल।
यस्तो राम्रो लुकलाई अब बाहिर पनि अलिकति रिल्सहरू बनाउनु पर्यो गाइज भनेर हामी चाहिँ बाहिर जानु लागेको।
सुट सक्यो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ। यो साडी अर्डर गर्न मन छ भने पनि सिलामसाकमा एन्दा बुटिकमा म्यासेज गर्नु होला। त्यही नै हो। अनि गाइज आजको डे चाहिँ एकदमै प्रडक्टिभ डे भयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ। मलाई त्यस्तो बिजी डे भयो भने चाहिँ एकदमै खुसी लाग्छ क्या गाइज। अनि त्यस्तै हो, कहिलेकाहीँ चाहिँ भनेको जस्तो भइदिँदैन, त्यही नै हो। अनि कहिले चाहिँ स्मुथली जान्छ नि त, बिहानदेखि बेलुकीसम्म मिलेर जान्छ नि त समय। सो त्यस्तै हो नि, कहिलेकाहीँ जहिले कहाँ मिल्छ त होइन गाइज। त्यही नै हो, आजको दिन चाहिँ एकदमै रमाइलो पनि भयो, प्रडक्टिभ पनि भयो, अनि काम पनि भयो, भ्याइयो, अनि धेरै काम भयो, खुसी लाग्यो। जे होस् यस्तो हुँदा चाहिँ मलाई पनि खुसी लाग्छ। तपाईँहरूको दिन कस्तो भयो सेयर गर्नुहोला। कस्तो राम्रै मान्छे भएर कसरी हिँड्नु हौ? यहाँ त बाटो बिग्रेको रहेछ, हिँड्नुपर्ने रहेछ। यसो राम्रै भएको बेला त हिँड्नै मन लाग्दैन हौ, फेरि के भन्नु र। म चाहिँ घर आइपुगेँ गाइज। के खाएको? कफी? मलाई खै? ल आइपुगेँ म चाहिँ। बुवा के छ हालखबर? ठिकै छ?
ठिकै
ठिकै छ? सन्चै हो?
छ। जाऊ त।
ल ठिक छ, म चाहिँ घर आइसकेँ गाइज। आइया ल, अनि आज चाहिँ हामीले मासु पनि लिएर आएको, मासु खाँदैछौँ आज चाहिँ हामी। मासु भएको दिन त फेरि यस्तो मजा हुन्छ नि होइन है? आइज आइज, यो त रिसाउँछ हौ कहिले काहीँ। आइज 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 आइज।
अची के हो?
मासु यहाँ राख त।
के को मासु?
सुँगुर सुँगुर आइज। यो र ममा को राम्रै छौँ गाइज? के को सुट गरेको आज? आज साडी सब 10वटा ए कतिवटा क्वेसन छ? क्वेसन थियो?
मैले बिर्सेँ।
बिर्सेँ। कान्छीको चाहिँ एक्जाम चलिरहेछ गाइज। अनि यसले अब कति के लेख्यो, यसलाई चाहिँ पुरै एक्जाम लिनु पर्नेछ है। सबै आयो?
राइट लाग्छ जति।
आमामामा, यसले त डह्रो छोडेछ त हौ। अनि
छोडेको त।
1 2 1 2 3टा छोडिस्? ए चारवटा, चारवटा किन आएन त?
खै।
खै किन आएन त तपाईँलाई? किन आएन? कसरी आएन? हँ?
3 घन्टामा नि त लेख्दा लेख्दै लेख्नै भ्याइएन।
टाइमले पुगेन? टाइमले पुगेन? ए ल ल ल, त्यसो भए ठिकै छ। के भन्नु छ र अब चाहिँ अलिक छिटो लेख्नु पर्थ्यो नि त नि।
दिमाग छिटो हुनु पर्यो।
ल ल ल, भोलि के छ?
नेपाली।
नेपाली? ल नेपालीको नोटहरू बुकहरू निकालेर पढ्नु थालिहाल ल। ल ए ल ल पढ।
तनाउनु आँटेको।
अनि आज हिँडेको बुवा? हिँडेको?
हिँडेको।
कसले हिँड्यो?
आफै हिँडिहाल्यो भनिस् रे। मेरो भेषभूषा यसको भेष यो गाइज, मैले किनेको हो यो। कसरी तेरो? हँ कसरी?
पैसा त मेरो हो नि त नि।
How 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 much?
How much price?
आयो उसको भेस्ट अरे हौ यो। आमा गफ दिन्छ, गफ पनि कति हौ, फेरि टेर्दिनँ म त। गाइज आज हामीले चाहिँ सेकुवा खान लागेको, देख्न सक्नुहुन्छ यहाँ। वाउ, प्यानमै पकाएर खाँदैछौँ हामी चाहिँ। हामी प्रायः यसरी नै खान्छौँ खाँदाखेरि चाहिँ। अनि कस्तो मिठो हुन्छ गाइज, त्यसो ढुङ्गामा पकाएको जस्तो रसिलो चाहिँ हुँदैन, तर पनि मिठो हुन्छ। त्यही नै हो। अनि भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। जसले पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, thank you so much हजुरहरूलाई। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि see you in the next vlog भन्न चाहन्छु। बाई बाई गाइज, भोलि भेटौँला।